दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, अब सरकार बन्ने प्रक्रिया कसरी चलिरहेको छ, अब दुई तिहाई ल्याएको रासपा कुन मोडमा देखिएको छ त हामी सम्पूर्ण जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। एमालेमा ओलीको विकल्प खोजी नीति र नेतृत्व पुनर्गठनको बहस। सभापति पदबाट राजीनामा दिने मुडमा गगन थापा। चुनावले कम्युनिस्टहरूको राजनीतिक बन्ध्याकरणले गरिदियो। रवि लामिछाने र बालेन शाहले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग गरे फोन। 2 मेयर 1 वडा अध्यक्ष संसद छिर्दा 11 स्थानीय जनप्रतिनिधि पदविहीन। सर्लाहीमा गगन थापा हार्नुका मुख्य कारण के थिए? मधेसमा बजेन हरन खुलेन छाता। 165 क्षेत्रकी परिणाम सार्वजनिक, कसको कति सिट आयो त? 1 करोड बढी मतगणना सकिँदै गर्दा रासपाले पायो 59 लाख, अरूले कति पाए त? बालेनलाई संसदीय दलको नेता बनाउन रासपाको विधिमा के छ? गगन थापालाई रक्षा बमको आग्रह, तपाईले आफै दलभित्र सुरु गरेको आन्दोलनलाई सार्थकता बनाउनुहोस्। रूपन्देहीमा एमाले काङ्ग्रेस सहित 143 उम्मेद्वारको जमानत जफत। प्रतिनिधि सभा सदस्य निर्वाचन काठमाडौँमै 8197 मत बदर। खाडीमा युद्ध प्रभाव, हरेक दिन 1.5 दर्जन अन्तर्राष्ट्रिय उडान रद्द। चुनावपछि काङ्ग्रेस र गगन थापा के गर्लान् त? रासपाको शक्तिशाली दुई तिहाईको सरकारमा फेरि प्रचण्ड नै निर्णायक। कर्णालीमा चुनाव लडेका 9 पूर्व मन्त्रीहरूमध्ये 6 जना लज्जात्मक हार। 5 मतले हार जित भएको क्षेत्रमा अप्रत्यक्षतर्फका मतपत्र समानुपातिको बक्समा भेटिएपछि खैला बैला। बालेनलाई संसदीय दलको नेता बनाएर प्रधानमन्त्री बनाउने तयारीमा रासपा। एमालेमा ओलीको विकल्प छैन, अब ओलीलाई जसरी पनि पदबाट हटाउनु पर्ने एमाले भित्रै असन्तुष्टि। सिराहा 1मा काङ्ग्रेसले गर्यो पूर्व मन्त्री सहित 11 जनालाई कारबाहीको सिफारिस। धनकुटामा अघिल्ला निर्वाचनभन्दा बढी मत बदर। गोर्खामा चक्रे मिलन सहित 19 जनाको उम्मेदवारी जमानत जफत। सिराहामा खाना पकाउने ग्यासको कालो बजारी बढ्यो। आधा दर्जनभन्दा बढी बाँदरहरूलाई तडपाई तडपाई मारेको हत्या गरेको आरोप। महावीरले सांसद जिते र फेरि किताब बेच्न थालेपछि भयो हंगामा। कसरी र कहिलेसम्म बन्छ नयाँ सरकार? चुनावपछि काङ्ग्रेस गगन थापाको परिस्थिति के छ? मध्यपूर्वमा तनाव कायमै, नेपालको सुरक्षा सरकार सतर्कता। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। सबै समाचार हामीले जानकारी दिनेछौँ। रवि लामिछाने र बालेन शाहले भारतीय प्रधानमन्त्रीसँग फोन वार्ता गरेको समाचार बाहिरिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र सोही पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहसँग टेलिफोन वार्ता कुराकानी गरेका छन्। मोदी सोमबार सामाजिक सञ्जाल फेसबुकमा उक्त जानकारी दिँदै रासपाको निर्वाचन सफलताका लागि दुवैलाई बधाई दिएका छन्। उनले रासपाले नेपालमा हासिल गरेको उल्लेखनीय सफलताका लागि लामिछाने र शाहलाई शुभकामना व्यक्त गर्दै आगामी सरकार गठनका लागि पनि शुभेच्छा प्रकट गरेका छन्। साथै उनले भारत सरकार नेपालसँग पारम्परिक समृद्ध प्रगति र दुई देशका नागरिकको हितका लागि सहकार्य गर्न प्रतिबद्ध गरेको उल्लेख गरेका छन्। मोदीले भारत र नेपाल बीचको सम्बन्ध आगामी वर्षहरूमा अझ नयाँ उचाइमा पुग्ने विश्वास व्यक्त गरेका छन्। उनले दुई देशको संयुक्त प्रशासक मार्फत द्विपक्षीय सम्बन्धलाई थप मजबुत बनाउँदै लैजाने अपेक्षा समेत गरेका छन्। नेपालको हालै सम्पन्न निर्वाचनमा रासपाले उल्लेखनीय सफलता हासिल गरेपछि भारतीय प्रधानमन्त्रीले पार्टीका शीर्ष नेताहरूसँग टेलिफोन वार्ता गर्दै बधाई दिएका हुन्। बधाई दिनेको ओहिरो चलिरहेको छ। अब देशको विकास कसरी गर्छन् त्यो भने अब समयले नै बताउनेछ। 2 मेयर र 1 वडा अध्यक्ष सांसद छिर्दा 11 स्थानीय जनप्रतिनिधिहरू पदविहीन भएका छन्। स्थानीय तहको बागडोर सम्हालिरहेका 9 कार्यकाल बाँकी 9 सम्हालिरहेका कार्यकाल बाँकी छँदै नीति निर्माण र माथिल्लो तह प्रतिनिधि सभामा पुग्ने आकांक्षा राखेका अधिकांश जनप्रतिनिधिहरूलाई यस पटकको निर्वाचनले निराशा तुल्याएको छ। स्थानीय सरकारको जिम्मेवारीको बीचै छाडेर माननीय बन्ने दाउमा रहेका 14 बहालवाला जनप्रतिनिधिहरूमध्ये 11 जना चुनावी मैदानमा असफल भएका छन्। फाल्गुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा देशभरका विभिन्न स्थानीय तहका प्रमुख, उपप्रमुख र वडा अध्यक्षहरूले पदबाट राजीनामा दिएर उम्मेदवारी दर्ता गराएका थिए। तर तीमध्ये काठमाडौँ महानगरपालिकाका निवर्तमान प्रमुख बालेन्द्र शाह बालेन र धरान उपमहानगरपालिकाका निवर्तमान प्रमुख हर्कराज राई साम्पाङ र वीरगञ्ज महानगरपालिकाका वडा अध्यक्ष सुनिल शाह कानुन मात्र विजय हुन सफल भएका हुन्। केन्द्रमा बालेन र हर्कको उदय। स्थानीय तहमा स्वतन्त्र रूपमा निर्वाचित भएर चर्चामा रहेका बालेन्द्र शाह र हर्क साम्पाङले आफ्नो खासलाई केन्द्रमा पनि जोगाउन सफल भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट झापा क्षेत्र नम्बर 5 मा उम्मेदवारी दिएका बालेन शाहले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सहित प्रतिपक्षलाई भारी मतान्तरले पराजित गर्दै विजयी भएका छन्। त्यस्तै आफ्नै श्रम संस्कृति पार्टीबाट सुनसरी क्षेत्र नम्बर 1 मा प्रतिस्पर्धी रहेका हर्क साम्पाङले पनि नतिजा आफ्नो पक्षमा पार्दै केन्द्रीय राजनीतिमा फड्को मारेका छन्। उनले रासपाका उम्मेद्वार सरिन तामाङ र आफ्नै ओडाका ओडा अध्यक्ष समेत रहेका नेकपाका उम्मेद्वार मनोज भट्टराईलाई पछि पारेका हुन्। त्यस्तै वीरगञ्ज महानगरपालिकाको वडा अध्यक्ष पद छाडेर रासपाको तर्फबाट पर्सा क्षेत्र नम्बर 2 मा उम्मेदवारी दिएका सुनिल शाह कानुनले पनि जित निकाल्दै वडाबाट सिधै सांसद भवन छिर्ने अवसर पाएका छन्। उनले नेपाली काङ्ग्रेसका पूर्व मन्त्री अजय चौरासियालाई भारी मतले विजय प्राप्त गरेका हुन्। पद पनि जोगाउने र विजय पनि नहुने, पद पनि गुमाउने र विजय पनि नहुने 11 जना उम्मेद्वार। विजय भएका 3 जना बाहेक अन्य 11 जना जनप्रतिनिधिहरूले संसदीय यात्रामा भने पूर्ण रूपमा पूर्णविराम लागेको छ। विशेष गरी भरतपुर महानगरपालिकाको प्रमुख पद छाडेर चितवन निर्वाचन क्षेत्र नम्बर 3 बाट चुनाव लडेकी रेणु दाहाल पराजित भएकी छन्। माओवादी केन्द्रबाट नेकपाका रूपान्तरण भएर चुनावी मैदानमा उत्रिए पनि उनलाई रासपाकी सविता गौतमले पराजित गरेकी हुन्। धुलीखेलका पूर्व मेयर अशोक ब्याजु श्रेष्ठलाई काभ्रे 2 मा रासपाका मदन भण्डारीले हराएका छन्। श्रेष्ठ उक्त क्षेत्रमा तेस्रो स्थानमा सीमित भए। एमालेबाट उम्मेद्वार दिएका रङ्गेली पूर्व मेयर दिलीप बडागीलाई पनि यस्तै भएको छ भने विभिन्न ठाउँमा हारेका छन्। जम्मा 3 जना मात्र सांसदको यात्रासम्म जाने भएका छन्। इलाम 1 मा निष्कलन राईको ब्रेक थ्रु भएको छ। सभापति पदबाट राजीनामा दिने मुडमा गगन थापा देखिएका छन्। गगन थापा प्रतिनिधि सभा निर्वाचनमा पार्टीले अनपेक्षित परिणाम अपेक्षित हासिल गर्न नसकेपछि नेपाली काङ्ग्रेसले आन्तरिक छलफल तीव्र बढाएको छ। यसैबीच र यही क्रममा पार्टीका सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा बीच पनि भेटवार्ता भएको छ। नयाँ बानेश्वर स्थित बेलुकीदेखि सुरु भएको दुई शीर्ष नेताहरू बीच छलफल जारी रहेको स्रोतले जानकारी दिएको छ। भेटको क्रममा सभापति थापाले पार्टीको पराजयको नैतिक जिम्मेवारी लिँदै पदबाट राजीनामा दिँदै र पदबाट राजीनामा दिने तयारी गरेको जानकारी बताइएको छ। थापाले आफूले पार्टीको पराजयको जिम्मेवारी लिनुपर्ने भन्दै पद त्याग गर्नु उचित हुने धारणा व्यक्त गरेका छन्। पार्टीको पराजयको जिम्मेवारी लिएर मैले पद त्याग गर्नु उचित हुन्छ, त्यसैले म राजीनामा दिन्छु, उनले छलफलमा भनेका छन्। उपसभापति शर्माको सचिवालयले जानकारी दिएको छ। तर उपसभापति शर्माले भने सभापतिले तत्काल राजीनामा नदिन सुझाव दिएका छन्। उनले निर्वाचनको परिणामलाई केवल व्यक्तिको कमजोरीको रूपमा नभई समग्र परिस्थितिको परिणामस्वरूपको रूपमा बुझ्नुपर्ने बताएका छन्। यो केवल रासपाको जितभन्दा बढी हाम्रो पराजय हो, तर यसको दोषी न त केवल एक व्यक्तिको हो न त विशेष महाधिवेशनबाट आएको कार्यसमिति, शर्माले स्रोतसँग बताएका छन्। नयाँ कार्यसमिति गठन भएको 5 दिनमै उम्मेदवारी दर्ता भएको करिब 50 दिनमै निर्वाचन सम्पन्न भएको अवस्थामा आएको यो परिणामलाई लिएर राजीनामा गर्न नपर्ने, बरु सूक्ष्म रूपमा समीक्षा गरेर स्थिति सम्हाल्दै अघि बढ्नुपर्ने उनको धारणा छ। किनभने यति छिटो हतासिनु हुँदैन, हतासियो भने झन् आफैलाई घाटा हुन सक्छ भन्ने यो उनको सुझाव पनि हो। अब एमालेमा ओलीको विकल्प खोजी नीति र नेतृत्व पुनर्गठन गर्नुमा बहस चलेको छ। फाल्गुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा पार्टीको लज्जास्पद नतिजा आएपछि नेकपा एमालेमा नीति र नेतृत्व पुनर्गठनको बहस बिउतिएको छ। सुशासन कायम र भ्रष्टाचार नियन्त्रणको मागसहित भदौको तेस्रो साता भएको दुई दिने जेनजी आन्दोलनपछि नेतृत्व परिवर्तनको मुद्दा मुखर बने पनि हतारमा 11औं महाधिवेशन नगराएर पुनः तेस्रो कार्यकाल अध्यक्षमा अनुमोदन भएका ओली त्यस लगतै चुनाव नतिजामा नराम्रोसँग अस्वीकृत भएका छन्। कार्यालयतर्फबाट अनुमोदन भए पनि जनताको पक्षबाट ओली एकदमै तल गिरेको अर्थात् भुइँमा झरेको प्रष्ट देख्न सकिन्छ। 2079 को निर्वाचनमा समानुपातिकतर्फ सबैभन्दा बढी 28 लाख मतसहित संसदीय उसमा दोस्रो ठूलो दल बनेको एमाले फाल्गुन 21मा सम्पन्न निर्वाचनमा सङ्ख्याको हिसाबले निकै तल झरेको थियो। त्यति मात्र होइन, उठ्नै नसक्ने गरी पछारिएको विशेषण भएको छ। पार्टीको लज्जास्पद चुनावी नतिजाबारे स्वयं अध्यक्ष केपी शर्मा ओलीले अहिलेसम्म मुख खोलिसकेका छैनन्। तर एमालेका अधिकांश नेता कार्यकर्ता अध्यक्ष ओलीको नीति र नेतृत्व तथा कार्यशैलीका कारण क्षति बेहोर्नु पर्न बाध्य भएको भनिरहेका छन्। ओलीले गर्नु गरेनन्, ओलीले नै गर्दा आज यो हालत भएको हो। ओलीको दम्भ र ओलीको अहंकारले गर्दा सबै एमाले नै सखाप हुने भयो। अझै यही तरिकाले ओली जाने हो भने ओली डाइनोसर जस्तो लोप भएर जाने समेत बताएका छन्।